प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी प्रतिनिधि सभाकी सांसद निरुदेवी पालले बलात्कार तथा यौन हिंसाजन्य जघन्य अपराधका घटनामा उजुरी दिनका लागि तोकिएको हदम्याद सम्बन्धी कानुनी व्यवस्था तत्काल पुनरावलोकन गर्न सरकारलाई दबाब दिएकी छन्। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले शुक्रबार सिंहदरबारमा आयोजना गरेको एक अन्तर्क्रियामा उनले सौन्दर्य प्रतियोगिता समेत नियमन गरेर मात्रै सञ्चालन हुने गरी कानुनी व्यवस्था गर्न पनि सरकारसँग माग गरिन्।
देखिने आधार रहेमा हदम्यादकै कारण न्यायबाट वञ्चित गरिनु अन्यायपूर्ण हुन्छ। तसर्थ बालबालिका वा नाबालिगमाथि हुने र महिलामाथि हुने यौन हिंसा, दुर्व्यवहार, जबरजस्ती करणी जस्ता जघन्य अपराधहरूका घटनामा विद्यमान हदम्यादको व्यवस्थालाई पुनरावलोकन गर्न अत्यावश्यक देखिएकोले अन्य संशोधन गर्नुपर्ने भनी यसअघि पहिचान भएका विषयगत विषयहरू समेत समावेश गरी मुलुकी अपराध संहिता एवं अन्य सम्बन्ध ऐन संशोधन गर्ने सरकारी विधेयकहरू तयार गरी संसदमा यथाशीघ्र दर्ता गराउन समितिको यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ भनेर हामीले चाहिँ निर्देशन दिइसकेका छौँ। सौन्दर्य प्रतियोगिताहरूलाई पनि कम्तीमा कानुन बनाएर नियमन गरेर मात्रै यस्ता कार्यक्रमहरू गर्नलाई पनि हामीले निर्देशन दिएका थियौँ।
सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका राष्ट्रियसभाका सांसद प्रकाश पन्तले बलात्कार तथा यौन हिंसाजन्य जघन्य अपराधका घटनामा हदम्याद राख्न नहुने धारणा राखे। उनले बालबालिकाको हकमा, अपाङ्गता भएका व्यक्तिको हकमा त्यसको गम्भीरतालाई हेरेर हदम्याद राख्ने हो भने पनि त्यसलाई विस्तृत छलफल गरेर मात्रै राख्न उपयुक्त हुनेतर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराए।
हटाउँ। भोलि सरकारले कसरी ल्याउँछ, हदम्याद राखेर ल्याए, फेरि भोलि बालबालिकाको हकमा, ज्येष्ठ नागरिकको हकमा भयो, त्यसरी कुरा फेरि छुट्याएर ल्यायो भने चाहिँ यो यो विषयमा लाग्ने, यो यो विषयमा नलाग्ने भयो भने त्यहाँ चाहिँ कम्ती पनि अपाङ्ग भएको महिलाहरूलाई चाहिँ त्यो गम्भीर प्रकृतिको त्यहाँ जघन्यभित्र पनि फेरि अझै जघन्य अपराध चाहिँ त्यो हो। त्यसतर्फ पनि हामी सबैले सोच्ने नै छौँ। यो कुरा अलिक अघि नउठाएर मैले हात उठाएँ, फेरि बिच कुराहरू पनि सक्यो। कार्यक्रम आयोजना गर्नुभएकोमा, बोलाउनु भएकोमा यहाँहरूलाई धन्यवाद।
सत्तारूढ नेकपा माओवादी केन्द्रका राष्ट्रियसभाका सांसद सुरेश कुमार आले मगरले बलात्कार तथा यौन हिंसा जस्तो जघन्य अपराधको घटनामा उजुरी दिनका लागि हदम्याद कुनै पनि हालतमा नराख्न सरकारलाई सचेत गराए। उनले यस्ता गम्भीर प्रकृतिका अपराधका घटनाका दोषीलाई कारवाही गर्नका लागि प्रशस्त कानुनी व्यवस्था भए पनि त्यसको कार्यान्वयन नभएको भन्दै आक्रोश व्यक्त गरे।
प्रस्तोताजीसँग म बिल्कुल सहमत छु। हदम्याद जरुरी छैन, राख्ने हुँदैन, धेरै छलफल गर्ने आवश्यकता नै छैन। तर कतिपय मान्छेहरूले यो बारेमा मत बजाएको देख्दा, यो बारेमा छलफल गर्नुपर्छ भनेको सुन्दा आश्चर्य चाहिँ लागेको छ मलाई। मेरो धारणा चाहिँ जोरदार रूपमा त्यही हो। किनभने अब जहाँसम्म कानुनी व्यवस्थाको कुरा छ, हामीसँग प्रशस्त कानुनी व्यवस्था चाहिँ रहेछ। 7 वर्षदेखि 25 वर्षको दण्ड सजाय, कैद सजाय एवं जन्म कैद त्योसम्मको व्यवस्था रहेछ। यो बलात्कार तथा गम्भीर प्रकृति यौनजन्य अपराध प्रमाणित भयो भने त्यो रहेछ। त्यसैले कानुनी प्रावधान प्रशस्त छ।
अन्तर्क्रियामा अधिवक्ता राजु चापागाईले हदम्यादको तालचा लगाएर बलात्कार तथा यौन हिंसा जस्ता जघन्य अपराधको घटना टुलु टुलु हेरेर बस्ने छुट राज्यलाई नभएको धारणा राखेका थिए।